दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरोकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरोकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना लोकगायक रविराज शाह, हाम्रो स्टुडियोमा हुनुहुन्छ। चर्चित मधेसका एउटा युवामा चर्चित, आफ्नो छोटो समयमा राम्रो नाम कमाएका र चलेका व्यक्ति पनि हुन्। थुप्रै दर्जनभन्दा बढी गीतहरू उहाँले अहिलेसम्म रिलिज गरिसक्नु भएको अवस्था हो र युवा पुस्तामा एउटा उदाएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रविराज शाह। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि 12 वर्षभित्र यति छोटो समयमा
हजुर।
अनि यो गायक क्षेत्रमा, सिङ्गिङका क्षेत्रमा किन प्रभाव बनाउनु भयो? एउटा म त्यहाँबाट सुरुवात गरौँ कि नेपालमा कलाकारहरू प्रवेश गर्न थाले, भारतीय मूलका कलाकारहरू नेपालमा प्रवेश गर्न थाले, त्यहाँबाट सुरुवात गरौँ कि रविराज शाह लोक स्टारबाट सुरुवात गरौँ, कहाँबाट सुरुवात गरौँ,
यो त बडा गाह्रो सुरुवात जहाँबाट गर्दा पनि सबभन्दा पहिले त म जी नेपाल एचडी टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रो सबै आदरणीय श्रोताहरूलाई मैथिलीमा गोड़ लगेछि, अवधीमा गोड़ लागत है और ढोक दिया सुदूरपश्चिम।
कहाँबाट सुरुवात गरौँ म?
लोक स्टारबाटै गरौँ, किनभने हाम्रो चिनजान पनि।
तपाईँ लोक स्टारमा त्यहाँबाट उदाएको व्यक्ति पनि हो, होइन?
हजुर हजुर हजुर
तपाईँले सबै भाका देउडा सबै गीत गाएको हो, त्यहाँ पपुलर हुनुहुन्थ्यो रविराज शाह भनेपछि को हो फलानु हो अनि सुन्थ्यो मान्छे, हेर्थ्यो, बस्थ्यो घरमा टिभी खोलेर।
हजुर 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 हजुर।
त्यो बेलाको अनुभव थोरै मैले 1 मिनटमा भनिदिनु होला, धेरै लामो नै।
होइन, त्यो एउटा रियालिटी सो, त्यो पनि नेपालको आफ्नै अर्ग्यानिक रियालिटी सो थियो। सातै प्रदेशका कलाकारहरूसँग मैले सातै नेपाललाई बुझ्ने मेरो लागि एउटा ठुलो अवसर पनि थियो। र मैले आफ्नो, म मिथिलाको भएको कारणले सर्लाहीको मैले आफ्नो कल्चरका गीतहरू, भोजपुरी, अवधि, नेपाली सबै प्रदेशका गीतहरू मैले गाएँ। ठुलो मेरो लागि एउटा सिकाइ भयो, नेपाललाई बुझ्ने मैले अवसर पाएँ। अब मेरो एउटा सानो त्यहाँबाट एउटा एक हिसाबले म सिकिरहेको थिएँ, एउटा ब्रान्डिङ पनि भयो, त्यहाँबाट मलाई अगाडिको यात्रा सहज भयो।
तर त्यहाँको एउटा पाटो भयो, अहिले दर्जनौँ गीतहरू निकाल्दाखेरि तपाईँले मधेसमा, खास गरी मधेस त 8 जिल्ला होइन देशभरिको, मधेस त मेची टु महाकाली नै भन्छ होइन, किनभने जहाँ चाहिँ मधेसी भूभागका मान्छेहरू बस्ने वेशभूषा लगायतका त्यहाँ नै तपाईँको पपुलरिटी बढी छ होइन।
हजुर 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 हजुर।
त्यस कारणले त्यो गीत सङ्गीतका महलमा मधेस बढी अगाडि।
सुन्नु सुन्नु, मधेस मेचीदेखि महाकाली, ल ठिकै छ, समथर भूभाग, त्यसमा पनि म कोर मधेसमा जन्मेको, मेरो रीतिरिवाज पहिचान भइ नै हाल्यो। तर मधेसको मात्रै होइन के, एक त कलाकारको कुनै सीमा हुँदैन। र मैले त अस्ति भर्खरै इन्द्रेणी कार्यक्रममा मैले देउडा पनि गाएँ, त्यहाँ पनि गाएँ।
सीमा हुँदैन।
तसर्थ मलाई पपुलर एउटा क्षेत्रमा नभएर म सबैको साझा गायक हो, म सबैको साझा एउटा भनौँ न सेवा गर्छु।
तर मिथिलामा गीत गाउने, भोजपुरीमा गीत गाउने नेपालभित्र कमै कलाकारहरू छन् त।
हजुर हजुर
नाम गन्ती गर्ने भने त्यसमा तपाईँको पनि नाम आउँछ।
हजुर हजुर हजुर,
नाममा रविराजको पछिल्लो चरणमा छठको गीतदेखि लिएर होइन लगायतका कुराहरू चर्चा परिचर्चा हुने सोसियल मिडियादेखिमा होइन बढी तपाईँले।
एकदम एकदम हो हो। हेर्नु, गीत यो बिचमा म त्यहाँबाट जोड्न चाहन्छु। नेपाल लोक स्टारपछि ठ्याक्कै मेरो विदेशको यात्राहरू सुरु भयो, धमाधम गीतहरू गाएँ मैले भोजपुरी मैथिली भाषामा। त्यसपछि कोभिड आइदियो र कोभिडले ठ्याक्कै हामीलाई मलाई मात्रै होइन कि सबैलाई रोकिदियो। त्यसपछिका मैले फेरि उदित नारायणसँग मैले मधेस गान अब गाएँ होइन, आदरणीय मेरो गुरु पनि हुनुहुन्छ। त्यसपछि निरन्तर छठको गीतहरू आयो, दुइटै दुइटै ट्रेन्डिङमा। अहिले मेरो आफ्नै युट्युब च्यानल खोलेको छु, त्यहाँबाट निरन्तर गीतहरू पछिल्लो समय। अब त झनै भर्खरै म मुम्बईबाट आउँदैछु रेकर्डिङहरू सकेर। तर एउटा कुरा जुन छ नि, मैले जसरी नेपाल लोक स्टारमा मैले गीत गाएँ, सबै भाषाको म गाउन सक्छु, त्यो अनुसारको मैले खासै नेपाली इन्डस्ट्रीले मलाई अपनाएन।
किन कारण?
मलाई लाग्छ त्यो कारण के भनौँ, अब म काठमाडौँमै भएँ, म सबै ठाउँमा गएँ, अब के होला यो कारण त अब दर्शक श्रोताहरू सुनेपछि राम्रो भन्नुहुन्छ, सायद यो फेस अनुहारै होला।
तपाईँले होइन, तपाईँलाई चाहिँ प्राय मान्छेहरूले फेसबुक सामाजिक सञ्जाल फलो गर्ने मान्छेहरू पनि छन्।
हजुर
तपाईँले पछिल्लो चरणमा चाहिँ तपाईँको गीत रिलिज हुँदाखेरि भाइरल भएको पनि अवस्था हो।
हो,
माया त सबै नेपालीले गरेको हो होइन?
एकदम एकदम,
तपाईँले लोक स्टारमा भोट पनि तपाईँ राम्रै पाएको व्यक्ति हो होइन?
हो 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 हजुर।
त्यस कारणले तपाईँले फेसभन्दा पनि तपाईँको अहिले टाइम छ, उदाउनु भएको छ, राम्रै भइरहेछ। त्यो सन्देश देशले र नेपाली जनताले हेर्न चाहिरहेछन्। रविराज शाहलाई त्यो स्टेजमा हेर्न चाहिरहेछन्।
अवश्य अवश्य अवश्य,
त्यो समय लाग्ला, त्यो मलाई लाग्छ कि जस्तो होइन, किनभने अझ हामी स्थानीय सरकारमा कार्यक्रममा छौँ। यो स्थानीय सरकार भनेपछि स्थानीय मुद्दासँग सरकार राख्छ, त्यो मुद्दाभित्र कलाकारको पनि मुद्दा हो, जुन चाहिँ स्थानीयबाट उत्पादन भएर तपाईँ राष्ट्रिय कलाकारको रूपमा अझै उदाउनु भएको छ।
एकदम एकदम, हजुर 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 हजुर,
तपाईँ देउडा पनि गाउन सक्नुहुन्छ, भोजपुरी गाउनुहुन्छ, अवधी गाउनुहुन्छ, हिन्दी गाउनुहुन्छ, सबै गीत, सबै लगभग गीत गाइराख्नु भएको छ भने एउटा भाषा एउटा संस्कृतिमा मात्र हुर्केको व्यक्ति पनि होइन तपाईँ।
मैथिली, हिन्दी।
त्यस कारणले तपाईँको लोकप्रियता छ, तर बिस्तारै अब बढ्ला या नबढ्ला, नेपाली इन्डस्ट्रिजले पनि अब यहाँका कलाकारलाई उत्पादन गर्नमा किन छुटकरी नगर?
मलाई के लाग्छ भने, म बिचमा इन्टरप्ट गरेँ तपाईँले, मलाई मेरो सोच के थियो भने म नेपाल आइडलमा पनि जान सक्थेँ, अरू रियालिटी सोमा, तर लोक स्टार किन चुज गर्दै भन्दाखेरि कि नेपालको जुन लोकगीत सङ्गीत छ मैले पुरै नेपाललाई बुझ्न पाऊँ। मेरो लागि कठिन परिस्थिति थियो देउडा, किनभने मेरो त्यो वातावरण थिए र मेरो ग्रोइङ मधेसमा भएको हो, म जन्मेको।
हो।
तर जुन लेभलमा एक्सेप्ट गर्नुपर्ने मलाई त्यो फिल हुन्छ। ल ठिकै छ, बिचमा कोभिड भयो, मलाई लाग्छ के कमी ममै हो कि के हो, म कन्फ्युज हुन्छु। म चाहन्छु नेपालको मेरो मैथिली, भोजपुरी, अवधि, हिन्दी त त्यो मेरो कम्फर्ट जोन भइ नै हाल्यो, तर रविराज चाहन्छ कि एउटा तराई मूलको केटा, मिथिलाको बेटा, मधेसको बेटा, देउडाको भोलि म सुदूरपश्चिमको गीत गाउँ। एकदम मलाई त्यहाँ बोलाएन कि किन बोलाइएन थाहा भएन, या कन्ट्याक्ट छैन, या मनै गायब भए कि जस्तो लाग्छ। तर मेरो रविराजको चाहना कि यसलाई देशलाई जोड्छ। म चाहन्छु नेपालमा जुन भन्छ नि राष्ट्रिय एकता, तब हुन्छ त्यो एउटा मधेसको छोरा गएर सुर्खेतमा गएर देउडा गाउँछ, अनि त्यो म चाहन्छु हो।
त्यो चाहना हो तपाईँको।
तर खालि मलाई अब मधेस नेपालगञ्जमा हिजो मात्रै म आएको थिएँ, त्यही मिथिला समाजले आयोजना गरेको, अनि मलाई भन्छ त मधेसमा चर्चित, मधेसमा चर्चित। अरे म कहीँ पनि चर्चित, म दर्शक श्रोताको मनमा चर्चित हुन चाहन्छु। त्यो पनि जस्तै भारत, युपी, बिहारदेखि मलाई जस्तै म उदित नारायणको फ्यान हो, मेरो गुरुजी हुनुहुन्छ, उदितजी सबै भाषामा गाउनुभयो। म त्यसरी नै चाहन्छु कि म नेपाली भाषाहरूमा पनि
कतिवटा देश घुम्नुभयो यो कलाकारितामा लाए 12 वर्षभित्र कतिवटा देश घुम्नुभयो तपाईँ?
अब लोक स्टार पछि नै विदेश जाने, लोक स्टारभन्दा पहिले मैले घुमेको त्यहीँ इन्डिया हो, त्यसपछि अस्ट्रेलिया गएँ, त्यहाँबाट यो मलेसिया सलेसिया हुँदै त्यसपछि कोभिड भयो। अब चाहिँ बल्ल बल्ल म बाहिरको फेरि प्लान हुँदैछ, दुबई सुबई यता भइरहेछ, फेरि होलीमा जाँदैछु।
अनि एउटा गीत चाहिँ जाओस् न तपाईँसँग, आज हामी स्टुडियोमा छौँ, हामी पनि सुनौँ, दर्शकले पनि सुनौँ।
ए हाय, किन म चाहन्छु, म यहाँ अब लुम्बिनी प्रदेशमा छु, अवधमा छु, म एउटा अवधि गीतबाट सुरुवात गर्न चाहन्छु है। अरे भूसा बिकाए, अरे भूसा बिकाए, झुलनी लै दो बालम भूसा बिकाए, अरे भूसा बिकाई है तो बैल का खई है, भूसा बिकाई है तो बैल का खई है। तो पत्नी बोलत है, अरे तू हो बिकाए, झुलनी लै दो बालम तू हो बिकाए। यो अवधको एउटा ठेट हो। त्यसपछि राई झुमा झुमा क्या मस्क्या कि छौ, राई झुमा राई झुमा झुमा क्या मस्क्या कि छौ, राई झुमा, यो जुन गीत छ नि। ल अर्को म पुरै अल्लाह रे नानी केसी माया लाउँछ तिम्रै बेसी नहुनु रहेछौ र, अल्लाह रे नानी केसी माया लाउनु तिम्रै बेसी नहुनु रहेछौ र, हे बगीमा आयो त्रिशुली गङ्गा देखायो हो मैले बगरा, संसार हेरी मैले मन बुझाउ प्यारे रुनी काम नगर। यो तपाईँको झलक बालगन्धर्वको यो सुदूरपश्चिमको।
वाउ वाउ, बहुत गजब गाना गाउनुभयो हजुर। अनि अर्को पनि जाओस्, तपाईँको अहिले भर्खरै रिलिज भएको छ होइन?
अरे पातर पातर दहिया तोहर लचकै हो कमरिया गे लचकै हो कमरिया गे रील बनतो आगे रील बनतो, तन फील के नाच रे बबुनिया भाइरल तोहर रील बनतो। अरे जीत लेलु दिल सबके मटक मटक के, जनवा निकाल लेलु सीना में अटक के, आ जोड़े जोड़े चोटी जावा हिलतौ दुनू ओरिया गे हिलतौ दुनू ओरिया, मन गिल रहतौ गे मन गिल रहतौ, तनी फील करके नाच रे बबुनिया भाइरल तोहर रील। आजकल सोसियल मिडियामा के छ भने यो कमर्सियल गाना हो। अब सोसियल मिडियामा सबले आफ्नो रिल बनाउँछ नि घरमा होइन, गृहिणीदेखि लिएर हाम्रो टिकटकमा, सो त्यसैलाई गरेर कि अलिकति फिल गरेर नाच, तिम्रो रिल भाइरल हुन्छ भनेर।
टिकटकमा बनाउँछ।
अहिले मैले पछिल्लो समय यो गीत मेरो आफ्नै युट्युब च्यानलबाट अब निरन्तर मेरो गीत आइरहेछ। अब भारतको अब गायिकाहरूसँग शिल्पी राजले चलिरहेको, शिवानी, इन्दु सोनाली उहाँहरूसँग भर्खरै म मुम्बईमा रेकर्ड गरिरहेको छु। अब निरन्तर जस नेपालीमा पनि बनिरहेछ।
अर्को कुन गीत चाहिँ तपाईँले मनपर्ने अथवा दर्शकलाई मनपर्ने गीत कुनै छ भने?
मैले अब छठको गीत तपाईँहरूले सुन्नु नै भयो होला। कौन घाटे औना जाना कवन घाट सजौना हे, आ कवन घाटे लागल छठी माई के बिछौना है। नेपालका प्रमुख सहरहरूलाई केन्द्रित वीरगञ्ज घाटे औना जाना मलङ्गवा घाट सजौना है, आ जनकपुर में लागल छठी माई के बिछौना है। अब नेपाल घाट, नेपालगञ्ज घाटमा पनि छठी माईको बिछौना अब नेक्स्ट इयर गाउने।
नेपालगञ्ज। ल ठिकै छ। तपाईँ रमाइलो लाग्यो गीत चाहिँ, तपाईँको भाव छ गीतमा, जुन चाहिँ भाव चाहिँ वास्तवमा सिङ्गरसँग हुन्छ, त्यो चाहिँ भाव चाहिँ छ जुन मान्छेको मुटु हल्लाइदिन्छ।
हजुर हजुर। म बिचमा तपाईँलाई इन्टरभ्यू, हिजो नेपालगञ्जमा यो एउटा योग शिविरमा गइरहेको थिएँ, त्यहाँ केही हाम्रो दिदीबहिनीहरू भेट्नु भएको थियो। त्यसपछि उहाँहरूले नेपाली गीत पनि गाउनुहुन्छ? अफकोर्स गाउँछु। उहाँले के लाग्यो यो फेस हेरेर यो साला मैथिली भोजपुरी अब दिए खालि गावत हो, बकिया गीत इनका ना आवत है। तो फिर हम सोचे कि हाँ अभियसली गाउँछु। अनि मैले उहाँलाई सुनाइदिएँ, हे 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 बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैनौ किन, माया बैगुनी हे नभई नहुने, माया बैगुनी नभई नहुने, हे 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 पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, बैगुनीलाई बोलाउने के खाँचो, माया बैगुनी हे नभई नहुने, माया बैगुनी नभई नहुने। वाह, तराईको मान्छे भएर पनि यति शुद्ध नेपाली, म बडा चकित हुन्छु यार, मतलब क्या है आपका?
नै तर यो तपाईँको जुन भाव छ गीत गाउने मान्छेहरू सबै कम्युनिटीले तपाईँलाई मन पराइरहेको छ होइन?
एक्ज्याक्टली, हरेक कलाकारलाई त्यही हुनुपर्छ।
तर त्यो जुन तपाईँको इच्छा छ सबै स्टेजमा जाने होइन, सबै ठाउँ पुग्ने, हिमाल पहाड तराई होइन, त्यो पुग्ने त्यो चाहना चाहिँ मलाई लाग्छ सोसियल मिडिया अथवा जनताले जसले सुन्छ तपाईँलाई इन्भिटेसन गर्ला, हाम्रै माध्यमबाट पनि दर्शकबिनहरूले अगर हेरिराख्नु भएको छ, उहाँको इच्छा छ अब हामी हिमाल पहाड तराई सबै ठाउँमा जानुपर्छ भन्ने उहाँको जुन मान्यता छ, सबैले बोलाउनु पर्छ तपाईँलाई।
एकदम एकदम अभियस। अनि एउटा राष्ट्रिय एकताको सन्देश दिन्छ। आशिषजी, म एउटा कुरा भन्छु, जब एउटा सुदूरपश्चिमको मान्छे आएर हाम्रो मैथिलीमा झिझिया गाइदियो भने हाम्रो जनकपुरवासी कति उत्साहित हुन्छ होइन? त्यस्तै म जस्ता धेरै रविराज छन्, तराईको कलाकारहरूलाई पनि यसो गएर होइन पहाडतिर पनि महोत्सवहरूमा बोलाउनु। अब पहाडकोले त्यहीँ गएर हे गर्ने, हाम्रो तराईकोले
तर एउटा कुरा के हो भने यो कार्यक्रममा आज मैले तपाईँले निम्तो गर्दाखेरि मलाई के लाग्यो भने रविराज भनेको साझा हो, यो स्थानीय स्तरबाट उत्पादन भएको कलाकार हो।
एकदम मेरो चाहना नै त्यही।
त्यस कारणले मलाई आज त्यो फिल भएर म तपाईँलाई निम्तो गरेको स्टुडियोमा त्यो नै पाइरहेको छु। तपाईँ स्थानीय उत्पादनलाई चाहिँ नेसनल बनाइराख्नु भएको छ, इन्टरनेसनल बनाइराख्नु भएको छ, यो चाहिँ गर्वको कुरा हो।
एकदम एकदम
हामी नेपाली हुनुमा गर्वको कुरा हो। नेपालीले नै यस्तो गर्न सक्छ भन्ने उदाहरणहरू अहिले नेपाली फिल्म इन्डस्ट्रिजमा नेपालले आफ्नो दखल दिइरहेको छ, जुन चाहिँ नेपालमा अहिले तपाईँको थुप्रै फिल्महरू लन्च भयो जुन पछिल्लो चरणमा हाउसफुल चलिरहेको थियो, होइन, करोडौँ कमायो।
हो हो,
आज यस्तो अवस्था आयो कि भारतका कलाकारहरू आएर नेपालको फिल्ममा अभिनय गर्न थाले।
हेर्नुहोस्, म यो बिचमा स्थानीय सरोकारको यो विषय भएर मलाई एउटा कुरा चाहिँ चित्त बुझ्दैन। यहाँका कलाकारहरूलाई जस्तै भारतीय कला
म त्यसमा आउला, तर त्यो फिल्महरू तपाईँको जस्तो सारङ्गी होइन, यस्ता फिल्महरू पपुलर होइन, मान्छे रुन थालेको थियो होइन, हलमै बसेर इन्टरटेनमेन्ट पनि दिने मुमेन्टहरू एकदम सारङ्गी अनि अन्य अन्य फिल्महरू पनि थियो।
हो, अरे अब म त्यो कस्तो होइन,
म कसैको म प्रचार गर्नलाई म चाहन्न हाम्रो टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत, तर चाहिँ फिल्ममा चाहिँ कतिपय कुराहरू हामीले सुन्यौँ, हेऱ्यौँ, फिल्म हेर्न गयौँ, हाउसफुल चलिरहेको थियो, टिकटै पाइरहेको थिएनौँ। त्यो अवस्था नेपालमा हामी सिर्जना गर्न सक्छौँ कलाकारिता क्षेत्रमा, फिल्म इन्डस्ट्रिजमा, म्युजिकल क्षेत्रमा, सिङ्गिङका क्षेत्रमा।
सानो बजार छ नेपाली फिल्म इन्डस्ट्री, तर हम एकदम एकदम यति हेर्नु नि, एक त 3 करोड पब्लिक, त्यसमा पनि आधा विदेश।
तर चाहिँ ठुलो ठुलो जमात छ, ठुलो जमात छ। हामी थर्ड कन्ट्रीहरूमा मान्छेसँग फिल्म मुभी हेर्ने हलमा जाने समय हुँदैन होइन, इन्टरटेनमेन्ट मुभमेन्ट हुँदैन, उहाँहरू आफ्नो घरमा गर्नुहुन्छ।
हजुर,
तर हाम्रो नेपालमा के छ भने हामी जति बेला पनि इन्टरटेनमेन्ट गर्न रहर मान्छौँ।
एकदम एकदम एकदम
हामी नेपालीहरू एकदम ह्याप्पी छौँ, कुनै कुरामा हामी पछि पर्दैनौँ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
या त्यो मुभी लाग्दाखेरि राति 1-1 बजे, 12-12 बजेको 12 से 3 सो पनि हेरेको इतिहास छ नेपालमा, अहिले हेरिरहेको अवस्था पनि छ।
हो हो हो,
तर हामीले यो कलाकारिता क्षेत्रलाई नेपाली जनताले प्रमोट गर्न खोजेको हो, तर त्यसमा किन कहाँबाट त्रुटि भइरहेको छ त्यो म सम्बन्धित निकायलाई सोधौँला त्यो प्रश्न। तपाईँलाई मैले त्यो विषय होइन तपाईँ, तर मैले के भन्छु भने तपाईँको जुन गीतहरू जुन पपुलर भइरहेछ, तपाईँले आफू कसो अनुभूति हुन्छ?
हजुर हजुर,
तपाईँको कुनै एउटा गीत म निकाल्दाखेरि अथवा एल्बम रिलिज गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
म तपाईँ आज एउटा साँचो कुरा बोलौँ,
तर होइन, तपाईँ यो कुरा के बुझ्नुहोस् भने तपाईँ नेपालीको छोरा अनि म नेपाली राष्ट्रता तपाईँमा जुन छ, जुन झल्किन्छ, त्यो चाहिँ त्यसको भाव के छ तपाईँको?
हेर्नु एकदम एकदम सुन्नुहोस् सुन्नुहोस्, म हमेसा मुम्बई बसेर म्युजिक पढेँ, तर मेरो चाहना के थियो भने म साझा यो नेपालमा जुन राजनीतिक द्वन्द्व हुन्छ नि, म लोक स्टारमा पनि त्यही कारणले गएँ कि नेपाल यो कलाको रूपमा पनि एउटा एकता, भावनात्मक एकता होस् कि। म सिक्छु कि जब मलाई पहाडका साथीहरू भेट्नुहुन्छ नि काठमाडौँमा, यार तिमी कर्णालीको छौ, कर्णालीको त्यो फोक ट्युन मलाई सिकाउन।
उहाँहरू कलाकार सिङ्गिङ साथीहरूसँग भेट्दाखेरि
हो हो, म अभियसली म अलवेज, किनभने म त्यो माटोमा जन्मेको छैन र म त सर्लाहीमा जन्मेको हो, तर म्युजिकमा म सुन्छु अनि त्यसलाई टिप्ने कोसिस गर्छु कि म मेरो ठुलो चाहना छ कि म चाहन्छु कि म एउटा नेपाली राष्ट्रियता, सुन्नु सुन्नु, राष्ट्रियता भन्ने कुरा मेरो आमालाई म कति माया गर्छु त्यो शब्दमा भन्न सक्दैन।
म नेपाली, म नेपाली छैन भन्न सकिन्न।
नेपाल त मेरो आमा हो नि, जननी जन्मभूमि स्वर्ग भन्छ नि, स्वर्ग। तसर्थ ममा कति राष्ट्रियता छु त्यो चाहिँ व्यक्त गर्ने कुरै होइन।
नै तपाईँलाई कस्तो लाग्छ जस्तो व्यक्त गर्ने मैले भनेको के भने तपाईँले त्यो रिलिज गर्दाखेरि आफ्नो नेपालमा गीत रिलिज गर्दा नेपालमै पढेको, नेपालमै हिँडेको, केही समय बाहिर गएर, किन नेपालमा त्यो स्ट्रक्चर नभएको कारण बाहिर पढ्न जानुभयो तपाईँ, तर नेपालमै आएर के गरौँ भन्ने चाहिँ लागेर तपाईँ लागिराख्नु भएको छ जुन सिङ्गिङ क्षेत्रमा खास गरी होइन, त्यो सिङ्गिङ क्षेत्रमा आज नेपालमा जुनसुकै काम हुँदाखेरि म्युजिक अथवा गीत चाहिँ चाहिँदो रहेछ।
सुन्नु एकदम एकदम
अहिले पालिका लेभलमा स्थानीय सरकारको कुरा, अहिले पालिका लेभलले पनि हाम्रो बैजनाथ जानकी राप्ती सोनारी कि बैजनाथ गाउँपालिकामा आफ्नै लोगो र आफ्नै गीत बनाएको छ।
स्थानीय महोत्सवहरू गराउँछ। हो
भर्खरै हिजो मैले समाचार हेरेको छु सञ्चार माध्यममा, बैजनाथ गाउँपालिकाले एउटा गीत बनाएको छ, आफ्नो लोगो बनाएको छ।
हजुर हजुर,
भनेपछि सङ्घीयता आएको मोडलिटीमा अहिले थुप्रै ठाउँहरूमा आफ्नो लोगो, आफ्नो पहिचान झल्काउने स्थानीय तह, सङ्घीय सरकार, प्रदेश सरकारले गरेको छ।
को पर्यटन प्रवर्धन पनि हुन्छ यसले, एउटा
त्यसले पनि म्युजिकल अथवा यो गीत सङ्गीतका कुरालाई राज्यले कहीँ न कहीँ स्थान दिएकै छ।
दिएको छ, दिएको छ।
त्यसमा चाहिँ अब त्यहाँ स्टेक होल्डरहरूले के भूमिका खेल्न सके सकेनन् त्यो पछिको पाटो होला, तर कहीँ न कहीँ नेपालमा सुरुवात भइसकेको छ, स्थान तपाईँहरूले दिएको छ।
हजुर हजुर, मैले पनि मधेस गान गाएँ, त्यसपछि मैले विभिन्न पालिकाको गान पनि मैले पनि गाएको छु।
त्यसमा
हो,
जस्तो एउटा मैले गीत सुनौँ न, तपाईँले मधेसको गान कुन गाउनुभयो? अब गान गीत सबै गीत हामी सुन्यौँ, एउटा गीत त्यो पनि सुनौँ तपाईँको।
यो मेचीदेखि महाकाली, मधेस है अपनी आन बान, जीवन धारा मधेस, मधेस में बसती जान हमारी, प्राण से प्यारा मधेस, मधेस हमारा जीने का मकसद, रग रग बसा मधेस, मधेस से है अस्तित्व हमारा, धर्मा कर्मा मधेस, जय मधेस जय मधेस, जय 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 मधेस। यो मेचीदेखि महाकालीको मधेसको राष्ट्रिय जुन पनि हाम्रो नदी नालादेखि लिएर यहाँको खानपान सबै कुरा झल्किने। यो हिन्दीमा छ। म त एउटा गाउने, म र उदित नारायण आदरणीय वरिष्ठ गायक दुईजना मिलेर हामी गाएका छौँ।
कला हो।
यो गीतलाई प्रदेश सरकारको पनि सहयोग थियो, मधेस सरकार, मधेस प्रदेश सरकार र मेचीदेखि महाकाली कुराहरू राखेको छन् यस गीतमा।
ए, अनि अब हामी अन्तिमतिर आउन थाल्यौँ कार्यक्रमको। यो खेसरी लालले गढीमाईको मेलामा आएर यो के बवाल गरेको बिचमा चर्चाको विषय भने त्यो सामाजिक सञ्जाल तपाईँ पनि लाइभ आउनु भएको थियो होइन, त्यो बिचमा के हो त्यो घटना के हो?
अच्छा, हजुर हजुर, हो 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 हो।
म त्यतातिर जोड्न त इच्छा थिएन, तर कता कता सामाजिक सञ्जालमा चर्चा भएका विषय भएको कारणले के हो त? किनभने हामी त अहिले सङ्घीयताको मोडलिटीमा भए पनि तर हामी कहीँ न कहीँ देशभरिकोमा हाम्रो टेलिभिजन अथवा दर्शकहरू हेरिराख्नु भएको छ, त्यस कारणले के हो त भन्ने कुरा तपाईँ नै लाइभ हुनुहुन्थ्यो, के हो त त्यो विषय?
हेर्नु, त्यो कार्यक्रम गढीमाई नगरपालिका रौतहटमा आयोजना भएको थियो। त्यहाँ मलाई पनि एज अ कलाकार मलाई पनि प्रस्तुतिको लागि इन्भिटेसन थियो। भोजपुरीका प्रख्यात नायक गायक उहाँहरूले त के के स्टार के के स्टार लगाउनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। म पनि बडा सम्मान छ, मभन्दा सिनियर आर्टिस्ट हुनुहुन्छ नो डाउट। त्यहाँ मैले गइसकेपछि हाम्रो नेपाली चेलीहरूलाई उहाँले यस्तो अश्लील शब्द प्रयोग गर्नुभएको छ। म तपाईँको फ्यान हो, अनि भोजपुरीमा भन्नुहुन्छ के रे ले
मतलब त्यो अश्लील शब्द प्रयोग गर्नुभयो भने
भन्नु, म त त्यो भन्छु, मेरो अन्डर गार्मेन्ट जुन छ नि त्यो लिएर जा, सिरानी मुनि लगेर सुत्छ। भोजपुरीमा यति तरिकाले त्यो त हाम्रो चेलीबेटीको अपमान हो नि। अनि एकजना त्यही आर्टिस्ट हो, हालाकि उहाँहरूले केही विरोध गर्नु भएन, किनभने उहाँहरूसँग त्यो चेतना थिएन, because एजको कारणले पनि। अनि अर्को कुरा पनि त्यहाँ गएर नेपाल त हामी सबै भाषा जात जाति मधेसमा आएर उहाँ यादव हुनुहुन्छ भनेर गएर त्यहाँबाट यहाँ यादव कुलको को को हुनुहुन्छ हात उठाउनुहोस्, तपाईँ त मेरो जान हो। अरे एउटा कलाकारले क्षेत्रीयता जातीयता फैलाउन थोडी आउँछ र हाम्रैलाई ट्याक्स दिएर बोलाएको छौँ। मधेस सरकार, हामी यहाँको जनता छौँ, कलाकार बोलाउनुहोस्, दुनियाँको हरेक कलाकारको अधिकार छ।
नेपाली भूमि आएर
तर स्थानीय कलाकारलाई कुनै भ्यालु छैन, उहाँहरूलाई फुल यति सम्मान। तर यार तपाईँ यहाँ पनि त हामी पनि कलाकार छौँ, यो क्षेत्रमा कति गाह्रो छ, म जस्ता धेरै रविराज छन्। तपाईँ उहाँलाई अब हाम्रो नोट लिएर तपाईँ लाखौँ लाख रुपियाँ तपाईँ उता पठाउनुहुन्छ होइन? स्थानीय
आफ्नो इन्डस्ट्रीलाई बलियो नगरेर अर्को इन्डस्ट्रीलाई बलियो गरेर
हाम्रो जुन स्थानीय कलाकार छन् उहाँहरूलाई ठिकै छ, ल तपाईँले 10 लाख 20 लाख कति दिनुहुन्छ, 5 लाख मात्रैमा मधेसका तराईका या नेपालको कलाकारलाई तपाईँ बोलाउनुहोस् त, उहाँहरूको जीविकोपार्जन पनि चढ्छ, हौसला बढ्छ।
नेपालका कलाकारहरू
यदि यो कुरा म भन्यो भने मैले त्यही स्टेजमा भनेको यो नेपाल हो, यहाँ तपाईँले जातीयता, तपाईँले हाम्रो महिला दिदीबहिनीमाथि आवाज उठाउँ, यो गलत शब्द प्रयोग गर्नुभएको छ। मैले भरि स्टेजमा मिडियाको अगाडि मैले भने लाइभ आएर, तर महिला तथा हाम्रो किरण मान्यजी हुनुहुन्छ यसको सभापति, त्यहाँ केही महिलाहरूले निवेदन पत्रै दर्ता गराए। तर अब किरण मान्यज्यू हाम्रा महिला तथा सामाजिक समिति जुन छ नि सङ्घीय सरकारमा, अब के कदम उठाउनु भयो के अहिलेसम्म मलाई थाहा छैन।
सङ्घीय सरकारमा
यो उहाँ मान्य किरण शाहजी यदि यो मेरो सुन्दै हुनुहुन्छ भने उहाँले कडा आपत्ति जनाएर स्टेटसै लेख्नु भएको थियो। त्यसपछि के भयो के भयो, फुसफुस हात्ती के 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 भयो के के भयो, कि अब उहाँलाई के भयो थाहा छैन, के राजनीति भयो।
भनेपछि नेपाली कलाकारिताको लोकप्रियता घटाउने काम पनि बाहिरबाट आएर चाहिँ भइरहेछ।
सरकारबाटै हुन्छ पपुलारिटी। उताको कलाकार बोलायो भने नेपाल स्थानीय नेपाल सरकार त्यो हाम्रो पैसा हो नि, पब्लिक धेरै आउँछ, भोटको राजनीति के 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 उहाँहरूको के होला। नेपाली कलाकारलाई, किनभने यहाँको श्रोताहरूलाई त बनाउनुहोस् न, आफ्नै कलाकारमाथि लगानी गर्नुहोस्, गौरव गर्नुहोस्, अनि पो भोलि गएर उदित नारायण त्यही सप्तरीबाट जान्नुभएको छ नि होइन, धेरै हाम्रो अरू धेरै कलाकारहरू हुनु
तर कलाकारको जात धर्म संस्कृति हुँदैन, हेर्नुहोस् तपाईँले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ, कलाकारको धर्म जात जाति संस्कृति हुँदैन होइन, कसै उसको कुनै हुँदैन, सीमा हुँदैन कि यो सीमामा रहेर काम गर्नु, उसले आफ्नो अनुशासनमा रहेर गर्नुपर्छ कलाकारले।
हुँदैन, कसैले पनि गर्नु हुँदैन। एकदम एकदम पुरा अनुशासन, एन्टरटेनमेन्ट हो, एन्टरटेनमेन्ट गर्नुपर्छ, तर
तर त्यो चाहिँ उहाँले जुन गर्नुभयो त्यो चिन्ताजनक कुरा हो र खेदजनक कुरा पनि हो होइन। त्यो कुरा अब त्यो सरकारले अथवा जो समितिमा निकायले हेर्ने कुरा हो, त्यसमा म जान चाहेन धेरै।
सम्बन्धित निकायले
अहिले पश्चिम नेपालको दौडामा हुनुहुन्छ, तपाईँ पूर्वतिर धेरै घुम्नुहुन्छ, पश्चिममा आउँदाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई?
साँच्चै म नेपालगञ्ज 2 दिन बसेँ, अच्छे लाग्छ, एक दिन अझै बसौँ। बडा न्यानो हार्दिकता छ पश्चिमको। म पूर्वको मान्छे, फेरि यो अवध हो, म मिथिलाको छोरा र हाम्रो त नाता पनि ऊ छ। त्यही भएर म अलवेज म चाहन्छु म पश्चिमतिर अलि आउँ। पूर्व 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 भयो, एकदम एकदम पश्चिमका जति पनि साथीहरू हुनुहुन्छ, मलाई लाग्छ मलाई एकचोटि देउडा गाउन बोलाउनुहोस्।
धेरै घुम्यौँ।
म तपाईँहरू जस्तो हुबहु नगाए पनि मेरो एकदम इच्छा हुन्छ कि त्यहाँ गएर महोत्सवमा म सबै जात जाति भाषाको गीत गाउँ।
भनेपछि लामो समयसम्म तपाईँले पश्चिम दौडा मलाई लाग्छ दोस्रो पटक हो तपाईँको, दोस्रो पटक दौडा।
हजुर, दोस्रो पटक नै हो।
दुई पटक दौडामा पश्चिम नेपाललाई कस्तो हेर्नुभयो सांस्कृतिकले?
यो कुरा फेरि विवादित होला, तर मलाई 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 पूर्व पूर्व भन्
नै होइन, मैले तपाईँले विवादित इस्यु मैले कुरै गर्न खोजेको होइन, मैले सामाजिक इस्यु खोजेको, विवादित इस्युमा पनि कुरा नगरिदिनु होला।
हो समय, तर मैले जुन महसुस गरेँ नि, मलाई नै पूर्व त मेरो आफ्नै पनि भयो, म पश्चिममा अझै धेरै हार्दिकता पाउँछु। पश्चिमका मान्छेहरू बडा सोझा हुन्छ।
माया धेरै गर्छ, ससुराली भएर हो कि यो जो के अरे के भन्छ त्यसलाई, छोरा पक्षको ठाउँ भएर हो कि
खोइ हाम्रो मिथिला होइन, तपाईँ अवधको ससुराली मिथिला हो नि, अब त त्यो भयो।
मिथिला हो?
तर मलाई पश्चिम आउँदाखेरि मलाई बडा आनन्द आउँछ के यो अवधि भाषा जुन छ नि म बोल्न सक्दैन, अरे गैल रहन भैया कहन रहन भैया, ओ बडा मजा आउँछ। त्यो नदियाको पारवाला जुन टोन आउँछ नि, त्यो हिन्दी मुभी थियो, बडा मजा लाग्छ मलाई।
हो।
र आज हिजो जुन मिथिला सेवा समाजले आयोजना गर्नुभएको, फेरि हेर्नु, फेरि नेपालगञ्जमा पनि हाम्रो मिथिला सेवा समाज मलाई बोलाउने, अनि उहाँहरू चाहिँ एकदम राम्रो वेल म्यानेजमेन्ट कार्यक्रम थियो,
तपाईँ एउटा सामाजिक सद्भावको होलीको कार्यक्रम हाम्रै टेलिभिजनले आयोजना गरेको कार्यक्रममा तपाईँलाई निम्तो गरेको थियो तपाईँले,
त्यसमा पनि म आएको थिएँ। हो त तपाईँ त नेदरल्यान्डबाट डिजे बोलाउनु भएको थियो, नेदरल्यान्डबाट।
त्यति बेला पनि तपाईँले राम्रै गीतहरू गाएर जे होस् नेपालगञ्जले तताउनु भएको थियो। यस्तै तपाईँले स्टेज सोहरू थुप्रै गर्नुभएको छ। स्टेज सो गर्दाखेरि खास गरी नेपालमा अहिले कन्टेन्ट कस्तो चलिरहेको छ, गीत सङ्गीतका कुरामा ट्रेन्ड के चलिरहेको छ?
होइन, पछिल्लो समय म नेपाली गीत सङ्गीत, खास नेपाली भाषामा बहुत उत्कृष्ट गीतहरू पनि आइरहेछ, बहुत यो नो डाउट। भोजपुरी इन्डस्ट्री खत्तम भयो, फिल्म देख्न हेर्न छोडिदियो, बनाउँदैन, कन्टेन्ट हुँदैन, त्यही चोली ढोडी त्यही हो। हामी पनि सर्भाइभ गर्न बडा गाह्रो भइरहेछ, एकदम खोलेर म भन्न चाहन्छु, कहाँ कहाँ डब्बामा परिरहेछ फिल्म, कन्टेन्ट अब साउथको हेर्नु नि, जम्मा 8 करोडको इन्डस्ट्री 2000 करोड बिजनेस गर्छ, भोजपुरी 40 करोड वर्ल्ड वाइड, 40 करोड मान्छे छ, तर त्यसको बनेको फिल्म डब्बामा छ, क्रिएटिभिटी छैन, सब त्यही हो।
त्यही हो,
तर म के चाहन्छु भने जसरी भोजपुरी फिल्म इन्डस्ट्रीलाई डुबायो नि केही, अब बढी जसो त म युपी बिहारकै, नेपालको त बिचरा के गर्ने, हाम्रो त्यही बिजनेस हुन्छ, तर भोजपुरी अवधि भाषा बहुत मिठो भाषा हो।
गरिरहेछौँ।
नेपाली जुन इन्डस्ट्री छ त्यसमा क्रिएटिभिटी छ। अहिले तपाईँ यस्तो राम्रो राम्रो गीतहरू आइरहेछ, यस्तो राम्रो राम्रो क्रिएसन छ, सानो इन्डस्ट्री भए पनि मलाई त, म टु बी अनेस्ट मान्छे हो, म फ्रेङ्क बोल्ने मान्छे हो, मलाई त यो
नेपाली फिल्म इन्डस्ट्रिजले राम्रो गर्दैछ भन्ने के
धेरै राम्रो 20 करोडसम्म बिजनेस गरिरहेछ, के चाहियो मेरो लागि त खुसीको कुरा। त्यसमा 20 गुणा 40 भइहाल्छ साला मधेसको गायकहरूलाई पनि राखौँ, कलाकार अझै रविन्द्र झाहरू उहाँहरूलाई राख्नु भएको छ, तर त्यही मधेसीवाला क्यारेक्टर, अरे यार मधेसीको मधेसीवाला क्यारेक्टरमा मात्रै देखायो भने कसो थोडी हुन्छ, अलिकति गाउन लगाउन मधेसीलाई, त्यहाँको लोक कुरा गर्न लगाऊ।
तपाईँ बिहे पनि गर्नुभयो, माया गरेर गर्नुभयो कि यस्तै गर्नुभयो? म त्यतातिर गएँ।
एरेन्ज होइन, एरेन्ज म्यारेज हो मेरो, प्योर एरेन्ज म्यारेज। तर म भाग्यशाली छु, मैले एकदम माया गर्ने अहिलेसम्म भाग्यशाली नै छु।
यो नसोध्नु पर्ने प्रश्न हो तर म सोधेँ, किनभने यो एउटा कलाकारसँग हामी बस्दाखेरि हामीलाई अनुभूति हुन्छ कलाकारको कति कला हुँदो रहेछ भन्ने चाहिँ बुझ्न पाऊँ।
गत वर्ष मैले बिहे गरेँ, म मुम्बईमा थिएँ।
त्यो मैले मात्रै बुझ्न खोजेको, यसलाई नथाना लिनु होला अथवा हाम्रो दर्शकले पनि नथाना लिइदिनु होला।
होइन होइन,
अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ, एउटा गीत गाउँ अनि त्यसपछि थोरै कुरा गरेर हामी समापनमा जान्छौँ। हामी अन्तमा जान्छौँ।
कुन ल्याङ्ग्वेजमा सुन्न चाहनुहुन्छ?
हामी त नेपाली हो, नेपाली मन हो, नेपालीमै सुन्न चाहन्छौँ।
ल म नेपाली भाषामा अहिले गाउँछु एउटा गीत, होइन? अब लगभग लगभग पश्चिमको गीत भयो,
लोक स्टारमा गाएको गीत कुन पपुलर थियो तपाईँलाई, बढी मार्क्स आएको त्यही गीत गाउनुहोस्।
होइन, अरू अरू पनि गाएको थिएँ। एउटा कुन गीत सुना ठ्याक्कै लोक स्टारमा होइन, म कुनै आउँछ होइन।
हुन्छ हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। बस होला।
यति यति मात्रै ठिकै छ।
तपाईँले अब चाहिँ नयाँ रिलिजहरू हुने जुन गीतहरू छ, नै मैले त्यो गीत सुन्न चाहन्न पनि, किनभने तपाईँको आफ्नो व्यावसायिकता गुमिन्छ होइन, त्यो व्यावसायिकलाई घुम्न पनि चाहँदैन म।
त्यो त अहिले सुनाउन मिल्दैन, अब रिलिज भएपछि। हजुर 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 हजुर।
पहिला रिलिज होस्, त्यसपछि सबैले सुनेपछि हामी पनि सुनौला। तर अहिले गीत जुन बनाइरहनु भएको छ, जुन कन्टेन्ट दिइराख्नु भएको छ, त्यो कन्टेन्ट कता जाँदैछ? नेपालीपनमै जाँदैछ कि होइन? नेपाली
म डिफ्रेन्ट ल्याङ्ग्वेजमा नेपाली पनि गाइरहेको छु, तर नेपाली पनि छ, मैथिली पनि छ, भोजपुरी पनि छ होइन। जुन जुन ल्याङ्ग्वेजमा मैले चान्स पाइरहेको छु। र अहिले मेरो रविराज शाह अफिसियल मैले च्यानल पनि खोलेँ। अब जति पनि गीत लगभग मेरो आफ्नो स्वामित्वको जुन मैले मेरो कम्पनीले लगानी गरेको त्यो त्यही अफिसियल च्यानलबाट रिलिज गर्छु। सो रविराज शाहको गीतहरू जति पनि मैले गाएका गीतहरू आदरणीय श्रोताहरू, म चाहन्छु म सबै भाषामा गीत गाउँ, सबै ल्याङ्ग्वेजमा गीत गाउँ, म नआएको कुरा सिकौँ र मेरो गीत सङ्गीतमै यो जीवन पुरै उ गर्ने इच्छा छ। त्यही हो, अब गीत सङ्गीतमा लागिसकेपछि अरू काम आउँदैन मलाई।
गीतहरू गाइराख्नु भएको छ, झन्डै दर्जनभन्दा बढी रिलिज भइसक्यो तपाईँको होइन?
हजुर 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 हजुर।
अब अझै अझै गति होला, कति होला, अब टार्गेट त लिइराख्नु भएको छ।
बस बस, दर्शक श्रोता भगवान हुन्छ। हामी भनेको म मेरो दाल रोटी भनौँ या जीवन हाम्रो श्रोतामा आधारित हो। मैले गाएका गीतहरू श्रोतालाई, श्रोता भगवान हुन्। म श्रोतालाई भगवान मान्छु। श्रोता भगवानले मन पराइदिनु भयो भने म कहाँबाट कहाँ पुग्छु। त्यही हो।
सर्लाहीको गाउँबाट आएर उदाएका व्यक्ति पनि हो। सर्लाहीमा हुँदाखेरि काठमाडौँ कसरी पुग्नुभयो, थोरै जोडौँ।
एसएलसी गरेँ त्यहीँ बबरगञ्ज अनि चन्द्रनगर, अनि त्यहाँबाट बुवाले टक्क म त्यसका प्रायः जसो हुन्छ डक्टर इन्जिनियर बन्नलाई मलाई पठाउनु भयो। साइन्समा पढ्न पाएन, कमर्समा जोइन गरेँ, बल्ल तल्ल +2 गरेँ, त्यहाँबाट भागेर म बम्बई गएँ। त्यसपछि मैले जे जति पढेँ सङ्गीतमै पढेँ, म्युजिक अनि सङ्गीतमा 7 वर्ष मैले सिकेँ।
मास्टर सक्यो तपाईँको?
अब यसलाई ब्याचलर भनौँ या मास्टर भनौँ, अब त्यो तर ऊ लेभलमा भन्दाखेरि अब त्यो ब्याचलर नै भन्नु होइन, एकाडेमिक हिसाबले त्यो सङ्गीतमा। तर यो हाम्रो गीत सङ्गीतमा यो डिग्री भन्दा पनि, डिग्री त ठिक छ, कुनै ठाउँमा मैले टिचिङ गर्नुपर्ने मात्रै पेस गर्नुपर्ने हुन्छ। म एउटा पर्फर्मर हो, श्रोताको माया नै हो सबभन्दा ठुलो सर्टिफिकेट भनेको दर्शकको माया हो। दर्शकले माया गरिदिनु भयो, मैले गीत निकालिसकेपछि हाम्रो लागि त्यो ठुलो सर्टिफिकेट हो। म त्यो सर्टिफिकेट आर्जन गर्न
पाइरहेको छु।
पाइरहेको छु।
अब कहिले आउने पश्चिम नेपाल?
जहिले बोलाउनुहोस् श्रोताहरूले। तर म अब जस म पश्चिमका लोक भाकामा एकदम दम छ, चाहे त्यो अवधिमा होस् चाहे त्यो सुदूरपश्चिम
पश्चिमको लोक भाका एउटा सुनाइदिनु न अन्त्यमा, एउटा अझै सुनाइदिनुहोस् न, अथवा सुदूरपश्चिमका कुरामा अथवा कर्णालीको।
अघि हो। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि म गर्छु दिनदिन, तिमीले माया नगरे पनि म गर्छु दिनदिन। हे आज र मैले भात कस्तो भयो है, यसलाई कट गरिदिनु होला। आज र मैले भात, यसलाई कट गरिदिनु, यति मात्रै राख्नु।
ठिक छ। यो बडा तपाईँसँग संवाद गर्दाखेरि गीत सङ्गीतमा आज यो कार्यक्रम हाम्रो स्थानीय सरकार जुन हामीले राजनीतिक संवाद, आर्थिक संवाद, सामाजिक संवाद गर्थ्यौँ, आज अलिक फरक संवाद गरेको अनुभूति पनि भयो। एउटा कलाकारलाई पनि हाम्रो स्टुडियोमा निम्ति आयौँ र स्थानीय सरकारको विषयलाई लिएर जोड्यौँ, किनभने स्थानीय सरकार अथवा नेपाल सरकारका कुराहरू, स्थानीय कलाकारका कुराहरू जोड्यौँ र जुन कुरा गऱ्यौँ, यसको लागि जुन मलाई तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
सबै जी नेपाल एसडी टेलिभिजनसँग जोडिएर बस्नुभएका हाम्रा जति पनि श्रोता भगवान हुनुहुन्छ उहाँहरूलाई मेरो पुनः ढोक दिया नमस्ते। मलाई पनि एकदम खुसी लाग्यो, स्पेसली तपाईँसँगको कुराकानी, तपाईँसँगको बेग्लै हार्दिकता छ। त मैथिलीमै कहियो जनकपुर आबियो, ठिक छै?
ठिक छ, ठिक छ, ठिक छ। ल धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रविराज शाह, लोक गायक रविराज शाह। लामो समय त भएको छैन, झन्डै 12 वर्ष उहाँलाई यो क्षेत्रमा प्रवेश गरेको अवस्था छ र यो 12 वर्षमा दर्जनभन्दा बढी उहाँ एल्बमहरू सार्वजनिक गर्नुपर्छ र छोटो समयमा आफ्नो नाम चर्चित बनाउनु भएको छ। यो युवा पुस्ताको एउटा उदायको एउटा गायक हुनुहुन्छ। उहाँले कसरी आउनुभयो यो क्षेत्रमा, अनि कुन कुन गीत गाउनुभयो, गीतका हामी बोलहरू पनि सुन्यौँ। त्यो सन्दर्भलाई जोडेर फेरि अर्को पात्रलाई निम्त्याउनेछौँ। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।